किन अस्ति बकाइदा हामी 8-9 जना अगाडि भनेको छ यार।
छ,
अहिले मलाई प्रमाण लिएर तसँग छ भने त्यति मलाई आरोप
अहिले पनि भनेर जानुभएको छ हेमाजीले, होइन?
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज मलाई। बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने होइन? अनि हाम्रो पनि छ, हामी छौँ त।
देखाएको चाहिने दिने देखाउँछु भने।
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर
2 हप्ताको टाइम दिइसक्यो। 2 हप्ताको होइन। अनि हेमा म्याम एउटा उहाँ भाग्नुभयो, जाने बित्तिकै आउनुभयो।
बोल्न भएन नि त।
यत्रो बेरसम्म आउनु भएन उहाँ।
मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको कुरा गर्नु भएको छैन।
सुनाउन एकचोटि कोसँग छ रेकर्ड?
आरोप लगाएर हिँड्ने त।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
तपाईँ चाहिँ को बिचमा बोल्ने? हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ? तपाईँलाई थाहा छ केही कुरा दिदी? थाहा छैन नि त, हाम्रो कुरा हो नि त। बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्।
ए दिदी, तर खायो भनेर त भन्न मिलेन नि, खायो भन्न
होइन।
चिनाको पनि यही मिडिया हो है।
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ। तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरू
ल यसो गरौँ त, यसो गरौँ, यसो गरौँ। यो कुरा मिलाउन हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा, म पनि मुसिएको छु। ल हिँड्नुहोस्, जाउँ।
अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म
कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि भन्न मिल्दैन। यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ। म पनि मुसिएको छु यो कुरामा।
सुन्नु न, खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिएको त।
सजाय हत्कडी लगाएर जान तयार छौँ। होइन, त्यसरी सकिँदैन नि त। सक्यो भनेर त्यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी भनेर आएको, अहिले पनि भन्छ हेमाजीले यो कुरा। हामीले पनि भनेको सक्यो यो कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटोमा भेट चल्ला नि भन्छ। म लाइभ आउँछु भने टक्कर दिने हामीले जहिले पनि।
उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा खायो भनेर मलाई जानकारी दिएको यही कुरा।
होइन, होइन।
यही रेकर्ड छ कि यही हामी सबैसँग छ रेकर्ड।
त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ सर।
बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ तपाईँको पिएचडी यही हो सर।
होइन, मैले बोलेको छैन। मैले नबोलेको कुरालाई तपाईँ कसरी बोले भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा आइसक्यो त।
मैले बोलेको छैन।
बोल्ने कुरा बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ भन्ने।
होइन, केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद।
तपाईँ किन भाग्दै हुनुहुन्छ? पैसा खाएको छ भने तपाईँले खुलेआम भन्नुहोस् है सर। पैसा खाएको छ भने देखाउनुहोस्।
मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको कुरा गर्नु भएको छैन।
सुनाउन एकचोटि कोसँग छ रेकर्ड?
आरोप लगाएर हिँड्ने त।
हेमालाई लिएर।
यो दिदी चाहिँ को रहेछ?
त्यही भने को हो?
को है?
न मिडियाको न के न के, के को उसको सपोर्टमा गएर यथार्थ कुरा बाहिर आइरहेको छ।
त्यस्तो पनि गर्ने हो नभएको। एक एकजना बोलोस् न।
अलिकति यता चाहिँ, अलिकति यता यहाँनिर अलिकति भएन कि?
मैले बोलिसकेको छु।
उता लिएर हिँड।
अलिकति उता।
ए पुण्य दाइ, हेमाजीकोमा लिएर हिँड।
मैले त्यो भनेको छैन।
मिडियाको बदनाम गर्न खोजेको।
किन अस्ति बकाइदा हामी 8-9 जना अगाडि भनेको छ यार।
छ,
अहिले मलाई प्रमाण लिएर तसँग छ भने त्यति मलाई आरोप
अहिले पनि भनेर जानुभएको छ हेमाजीले, होइन?
भोलि हामी सबैले
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज मलाई। बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने होइन? अनि हाम्रो पनि छ, हामी छौँ त।
देखाएको चाहिने दिने देखाउँछु भने।
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर चाहिँ मलाई नचाहिने आरोप लाउने भन्ने। लाइभ आएर बोल्छु भने पनि हो। ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार।
को कसले सुनेको
सबैले सुने नि त, प्रायः सुने जति हो।
सुने चाहिँ बोल्देऊ न यार, को कसले सुनेको छ यो विषयमा? मिडिया हामीलाई पर्छ, उसलाई पर्छ, सबैलाई पर्छ यार।
सुनेको सबैलाई थाहा छ के छ यार।
मान्छेहरूलाई खेद्नु त्यस्तो।
अब अहिले आएर उल्टो मलाई रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे। यहाँ भन्ने अनि अहिले के बोलेको थियो अहिले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
कहाँ जानुपर्छ दिने?
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि त्यसले।
हामी
अनि अहिले मलाई प्रमाण लिएर आइज भन्छ यार।
एउटा सत्यनिष्ठ मान्छे हुँ, सत्यको पक्षमा छु, त्यसकारण म काहीँ
पढेको मान्छेहरू होइन, हामी सबै
ए सत्य थाहा भइसक्यो, सत्य पक्ष थाहा भइसक्यो सर, थाहा भइसक्यो सर।
सामना गर्छु र तपाईँहरूले क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु, बोल्छु।
मैले तपाईँलाई धेरै सम्मान गर्थेँ सर, तर तपाईँ त्यतिको लायक हुनुहुन्न रहेछ।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ।
मैले गलत होइन सर,
हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्।
नाइ सर,
हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि, ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद
तपाईँसँग के छ
यो सबै नौटङ्की हुनेहरू त आधी छोडिदिनु
गर्नुहोला। होइन, सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ,
सिधै होइन पुण्यको
यस्तो पनि हुन्छ यार, दुई दुईजना मिलेर चाहिँ फसाउने षड्यन्त्र गर्ने खिच्या छ नि यहाँ।
मिडियाको बदनाम गर्न खोजे
किन अस्ति बकाइदा हामी 8-9 जना अगाडि भनेको छ यार।
छ हामी
अहिले मलाई प्रमाण लिएर तँसँग छ भने त्यति मलाई आरोप लाग्छ भन्छ यार।
अहिले पनि भनेको, अहिले पनि भनेर जानुभएको छ हेमाजीले होइन?
भोलि हामी सबैले हेर्ने हो नि त, सारा संसारले हेर्छ, नेपाल देश विदेशमा रहेका नेपाली जनताले हेर्छन्, विदेशीले
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज उल्टो मलाई बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने हो कि अनि हाम्रो पनि छ, हामी छौँ त।
छ भनेको त म देखाउँछु, देखाएको चाहिने दिनमा देखाउँछु भनेको।
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर चाहिँ मलाई नचाहिने आरोप लाउने भने लाइभ आएर बोल्छु भने पनि हो।
बोल्छु पनि भने
ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार, सबैले सुने नि त प्रायः सुने जति हो अनि
को कसले सुनेको छ भन्नु न। सुने चाहिँ बोल्देऊ न यार, कसले सुनेको छ यो विषयमा?
पर्छ सुनेको सबैलाई थाहा छ यो केस यार।
उसलाई पर्छ, सबैलाई पर्छ यार।
मान्छेहरूलाई खेद्नु त्यस्तो
अब अहिले आएर उल्टो मलाई रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे। यहाँ भन्ने अनि अहिले के बोलेको थियो हामीले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
छोडिदिनुहोस्।
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि त्यसले।
यस्तो हो,
हो
म एउटा सत्यनिष्ठ मान्छे हुँ, सत्यको पक्षमा छु, त्यसकारण म काहीँ सामना गर्छु
अनि अहिले मलाई प्रमाण लिएर आइज भन्छ यार।
सत्य थाहा भइसक्यो, सत्य पक्ष थाहा भइसक्यो सर, थाहा भइसक्यो सर।
र तपाईँहरूले क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु, बोल्छु।
मैले तपाईँलाई धेरै सम्मान गर्थेँ सर, तर तपाईँ त्यतिको लायक हुनुहुन्न रहेछ।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ।
मैले गलत होइन सर,
हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्।
नाइ सर,
हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि, ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद
तपाईँसँग के छ
यो सबै नौटङ्की हुनेहरू त आधी छोडिदिनु
गर्नुहोला। होइन, सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ।
सिधै होइन पुण्यको
यस्तो पनि हुन्छ यार, दुई दुईजना मिलेर चाहिँ फसाउने षड्यन्त्र गर्ने कुरा सबैलाई थाहा छ।
2 हप्ताको टाइम दिइसक्यो हामी, 2 हप्ताको होइन।
किन
अनि हेमा म्याम एउटा उहाँ भाग्नुभयो, जाने बित्तिकै आउनुभयो, त्यत्रो बेरसम्म आउनु भएन उहाँ।
जे पानी बोल्न भएन नि त सर। तपाईँले मलाई फोन गर्नुभयो कि भएन? तपाईँले मलाई फोन गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस्
तपाईँलाई नि आरोप लाउँदैछ है,
मिसअन्डरस्ट्यान्डिङ के गर्नु भएन?
भनेको।
टाइम्स खबरले पैसा खायो।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन।
सुन्नु न मेरो कुरा सुन्नु न, होइन कि पहिला कुरा त सुन्नुहोस्। टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए।
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा पनि छ।
सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न,
तपाईँले भनेको कुरा
भनेको कुरा त आएको नि सर, तपाईँले नभनेको कुरा कसरी आउँछ?
मेरो कुरा सुनिदिनु न। हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी
होइन, आइन the life उनले भने, हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन, कुरा मिले।
कुरा सबैलाई थाहा छ।
2 हप्ताको टाइम दिइसक्यो हामी, 2 हप्ताको होइन।
किन
अनि हेमा म्याम एउटा उहाँ भाग्नुभयो, जाने बित्तिकै आउनुभयो, त्यत्रो बेरसम्म आउनु भएन उहाँ।
जे पानी बोल्न भएन नि त सर। तपाईँले मलाई फोन गर्नुभयो कि भएन? तपाईँले मलाई फोन गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस्
तपाईँलाई नि आरोप लाउँदैछ है,
मिसअन्डरस्ट्यान्डिङ के गर्नु भएन?
भनेको।
टाइम्स खबरले पैसा खायो।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन।
सुन्नु न मेरो कुरा सुन्नु न, होइन कि पहिला कुरा त सुन्नुहोस्। टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए।
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा पनि छ।
सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न,
तपाईँले भनेको कुरा
भनेको कुरा त आएको नि सर, तपाईँले नभनेको कुरा कसरी आउँछ?
मेरो कुरा हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी
होइन, आइन the life उनले भने, हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन, कुरा मिले।
होइन प्रमाण छ भनेर सबको अगाडि जे पाए त्यही भन्ने अर्कालाई।
अगाडि भनेको
त्यो हेमालाई नै भन्नु न तपाईँहरूले।
यसरी भनेर जान पाइँदैन नि सर।
कुन नभने मैले सुनेको छु, हेमाले भनेको।
एक दुई दिनमा कसको पैसा खान्छ?
मिडियाको बदनाम गर्न खोजे
खिच्या छ नि यहाँ। किन अस्ति बकाइदा हामी 8-9 जना अगाडि भनेको छ यार।
छ हामी
अहिले मलाई प्रमाण लिएर तँसँग छ भने त्यति मलाई आरोप लाग्छ भन्छ यार।
अहिले पनि भनेको, अहिले पनि भनेर जानुभएको छ हेमाजीले होइन?
भोलि हामी सबैले हेर्ने हो नेपाल देश विदेशमा रहेका नेपाली जनताले हेर्छन्,
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज उल्टो मलाई बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने हो कि अनि हाम्रो पनि छ, हामी छौँ त।
छ भनेको त म देखाउँछु, देखाएको चाहिने दिनमा देखाउँछु भनेको।
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर चाहिँ मलाई नचाहिने आरोप लाउने भने लाइभ आएर बोल्छु भने पनि हो।
बोल्छु पनि भने
ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार, सबैले सुने नि त प्रायः सुने जति हो।
को कसले सुनेको छ भन्नु न। सुने चाहिँ बोल्देऊ न यार, कसले सुनेको छ यो विषयमा?
अनि पर्छ, अनि सबैलाई
मिडिया उसलाई पर्छ, सबैलाई पर्छ, यार।
पर्छ, सबैलाई पर्छ यार।
सुनेको सबैलाई थाहा छ यो केस यार। अब अहिले आएर उल्टो मलाई रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे। यहाँ भन्ने अनि अहिले के बोलेको थियो अहिले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि त्यसले। अनि अहिले मलाई प्रमाण लिएर आइज भन्छ यार।
मान्छे हुँ, सत्यको पक्षमा छु, त्यसकारण म काहीँ सामना गर्छु।
सत्य थाहा भइसक्यो, सत्य पक्ष
र तपाईँहरूले क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु।
मैले तपाईँलाई धेरै सम्मान गर्थेँ सर, तर
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ। हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि, ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद
सबै नौटङ्की हुनेर त आधी छोडिदिनु।
होइन, सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ।
यस्तो पनि हुन्छ यार, दुई दुईजना मिलेर चाहिँ फसाउने षड्यन्त्र गर्ने
होइन।
चिनाको पनि यही मिडिया हो है।
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरू
ल यसो गरौँ दाइ, यसो गरौँ, यो कुरा मिलाउन हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा, म पनि मुस्याउँछु ल हिँड्नुहोस् जाउँ।
अनि अहिले यदि त्यस्तो
कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अर्को अगाडि भन्न मिल्दैन, यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ, म पनि मुस्याएको छु यो कुरामा, सजाय हत्काली लाएर जान तयार छौँ।
सुन्नु न, खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिएको त।
होइन, त्यसरी सकिँदैन नि त। सक्यो भनेर त्यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी भनेर आएको, अहिले पनि भन्छ हेमाजीले यो कुरा। हामीले पनि भनेको सक्यो यो कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटोमा भेट चल्ला नि भन्छ, म लाइभ आउँछु भने टक्कर दिने हामीले जहिले पनि।
उहाँले भन्नुभएको छ पुण्य गौतमले मलाई जानकारी दिएको यही कुरा यही रेकर्ड छ कि, यही हामी सबैसँग छ
होइन, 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 त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ
बोल्दिने अनि मिसअन्डरस्ट्यान्डिङ तपाईँको
मैले नबोलेको कुरालाई तपाईँ कसरी बोले भन्नु?
तपाईँले आइसक्यो त, बोल्ने कुरा बोल्दिने अनि मिसअन्डरस्ट्यान्डिङ हुने।
मैले बोलेको छैन। होइन, केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद।
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँले खुलेआम भन्नुहोस् है सर।
2 हप्ताको टाइम दिइसक्यो हामीले, 2 हप्ताको। होइन, अनि हेमा म्याम एउटा उहाँ भाग्नुभयो, जाने बित्तिकै आउनुभयो, त्यत्रो बेरसम्म आउनु भएन।
तपाईँले मलाई फोन गर्नुभयो कि भएन? तपाईँले मलाई फोन गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस्
तपाईँलाई नि आरोप लाउँदैछ है।
मिसअन्डरस्ट्यान्डिङ भएन, टाइम्स खबरले पैसा खायो सुन्नु न, मेरो कुरा सुन्नु न, होइन कि पहिला कुरा त टाइम्स खबरले र अन्य मिडियाले
भनेको। त्यो भनेको छैन, त्यो भनेको छैन। तपाईँले पैसा खानुहुन्न के?
तपाईँले भनेको कुरा
भनेको कुरा त आएको हुन्छ, तपाईँले नभनेको कुरा कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान लाइभ आउँदैछिन्।
होइन, आइन त लाइभ उनले भने, हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन, कुरा मिले।
तपाईँ चाहिँ को बिचमा बोल्ने? हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ? तपाईँलाई थाहा छ केही कुरा दिदी? थाहा छैन नि त, हाम्रो कुरा हो नि त। बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्।
ए दिदी, तर खायो भनेर त भन्न मिलेन नि, खायो भन्न।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।